पछिल्लो समय अन्तरिम सरकारमा रहेका मन्त्रीमध्ये अलि व्यस्त मन्त्रीमा जगदीश खरेल अग्रभागमा देखिएका छन्। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री खरेलले राष्ट्रपति प्रधानमन्त्रीका बैठकदेखि दलहरूका नेता र उनीहरूका कार्यालयसम्म नै पुगेर गतिविधि गरेको देखिन्छ। बुधबार र बिहिबार काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा, रासोपा, जनमत लगायतका दलका कार्यालयमा पुगेका उनी शुक्रबार भने बिहानैदेखि शीर्ष तीन दलका शीर्ष नेतालाई भेट्न पुगेका थिए। सुरुमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न महाराजगञ्ज स्थित उनको भाडाको निवासमा पुगेका खरेल त्यसपछि क्रमशः भक्तपुरको गुन्डुमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र ललितपुरको हात्तीवनमा रहेका नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्तामा व्यस्त रहे। उनको भेट नितान्त आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा केन्द्रित रहेको बताइए पनि वर्तमान सरकार र शीर्ष नेताहरू बीचको सम्बन्ध सुधारको सेतुको रूपमा समेत यो दौडधुपलाई लिइएको छ। सुरुमा देउवासँग भेटवार्ता गरेका खरेलले देउवाले आफ्नो पार्टीको प्राथमिकता निर्वाचन नै भएको बताएको सुनाएका छन्। नेपाली काङ्ग्रेसको प्राथमिकता संसद पुनर्स्थापना नभएको प्रश्न पारेको बताएका मन्त्री खरेलले निर्वाचनको वातावरण बनाउन सरकारलाई आग्रह गरेको पनि जानकारी दिएका छन्।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली कङ्ग्रेसको प्राथमिकता चाहिँ निर्वाचनै हो र नेपाली कङ्ग्रेसको प्राथमिकता संसद पुनर्स्थापना होइन भनेर स्पष्ट रूपमा उहाँले चाहिँ नि मसँगको कुराकानीमा बताउनु भएको छ र निर्वाचनको वातावरण बनाउनको लागि उहाँले सरकारलाई आग्रह गर्नुभएको छ र सुरक्षाको वातावरण बनाउनु पर्यो भन्ने चासो उहाँको रहेको छ र कङ्ग्रेसको तर्फबाट निर्वाचन समयमा सम्पन्न गर्नको लागि गर्नुपर्ने सहयोग नेपाली कङ्ग्रेसले गर्छ भन्ने उहाँहरूको कुरा रहेको छ।
देउवापछि ओली भेट्न पुगेका मन्त्री खरेलले ओलीबाट पनि निर्वाचनका लागि सकारात्मक प्रतिक्रिया पाएको जानकारी गराएका छन्। ओलीले सरकारले अझै निर्वाचनको वातावरण बनाउन नसकेको बताए पनि पार्टी निर्वाचनबाट नभाग्ने प्रतिक्रिया दिएको उनको दावी छ। निर्वाचनका लागि सुरक्षा चासोको विषयलाई ओलीले आफूसँगको भेटमा विशेष चासो दिएको भन्दै उनले भोट माग्ने र भोट हाल्ने अवस्था सुरक्षित रूपमा बन्ने कुरामा आश्वस्त पारेको सुनाएका छन्। ओलीलाई सरकारले लगाएको स्थान हदबारेको प्रश्नमा कतै अल्झन, अप्ठ्यारा, चुनौतीहरू छन् भने त्यसलाई सहज बनाउनु पर्ने र सोही बाटोमा आफूहरू लागेको मन्त्री खरेलको प्रतिक्रिया छ।
केपी शर्मा ओलीले निर्वाचनको सन्दर्भमा केही सुरक्षाका चासोहरू उहाँहरूले राख्नु भएको छ र सुरक्षाको प्रत्याभूति निर्भयताका साथ चाहिँ नि चुनावमा भाग लिने, भोट हाल्ने र चाहिँ नि राजनीतिक दलहरूलाई भाग लिने वातावरण बनाउनुपर्छ। त्यो अझै बनिन सकेको हो कि अझै बढी सरकारले मेहनत गर्नुपर्छ भन्ने उहाँहरूको कुराहरू रहेको छ र उहाँहरूले सिद्धान्तत नेकपा एमाले जनमतलाई मान्ने पार्टी हो, लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो, निर्वाचनबाटै फ्रेस म्यान्डेट लिएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा दुविधा छैन। त्यसमा नेकपा एमाले त्यो लाइनमा चाहिँ स्पष्ट रूपमा छ, तर अहिले व्यवहारिक रूपमा चाहिँ सुरक्षाको हिसाबले चुनाव गराउन सक्ने अवस्था छ कि छैन भनेर उहाँले चाहिँ नि चासोहरू राख्नु भएको छ।
त्यसपछि लगत्तै प्रचण्ड भेट्न पुगेका उनले प्रचण्डको पनि निर्वाचनबारे निकै सकारात्मक प्रतिक्रिया पाएको दावी गरेका छन्। तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नुको विकल्प नरहेको बताएका प्रचण्डले आफ्नो पार्टीले सरकारलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका थिए।
नेपाली कम्युनिस्ट पार्टीका संयोजकसँग पुष्पकमल दाहाल प्रचण्डसँग उहाँसँग कुराकानी हामीले गऱ्यौँ। त्यो कुराकानीको क्रममा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचनको विकल्प नभएकोले जसरी पनि निर्वाचनमा जानुपर्छ र फागुन 21मै निर्वाचन हुनुपर्छ भन्ने नेपाली कम्युनिस्ट पार्टीको स्पष्ट धारणा रहेको कुरा उहाँले दोहोऱ्याउनु भएको छ र निर्वाचनको लागि सरकारलाई सहयोग गर्ने प्रतिबद्धता समेत प्रचण्डले चाहिँ हामीसँगको कुराकानीमा व्यक्त गर्नुभएको छ।
प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार चुनावका लागि सक्रिय छ। प्रधानमन्त्रीले पनि राजनीतिक भेटवार्तालाई तीव्र बनाउने उद्देश्यले वार्ता र छलफलहरू गरिरहेकी छन्। सर्वपक्षीय र सर्वदलीय संवादका नाममा सिंहदरबार, बालुवाटारदेखि राष्ट्रपतिको समन्वयमा शीतल निवासमा समेत छलफल र वार्ता हुँदै आएका छन्। साथै सरकारले निर्वाचन गराउनका लागि प्रमुख तीन दलका शीर्ष नेतासँग भेटवार्तालाई निरन्तरता दिने बताएको छ। देउवा, ओली र प्रचण्डसँग भेट गर्ने कार्यक्रम पनि तय गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी गराएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।